गर्दैन त्यो त म गर्नु पर्दैन, उनीहरू गर्नु भन्नु भन्दिनँ, मेरो आफ्नै चाहिँ गर्छु म भनेर मैले उसको स्क्रिन सेयर गरेर मेरो हरेक च्याटहरू पनि देखाएँ। म कुनै केटीसँग बोल्दैन, ऊ बाहेक कुनै केटीसँग, हरेक देखाएँ मैले, सबै मेरो फोनमा भएको सबै देखाएँ, डिटेल देखायो। त्यसपछि टिकटकमा गएर टिकटकमा पनि भिडियोहरू सब मैले डिलिट गर्यो। डिलिट गरिसकेपछि त अनि अब बुढी तिम्रो पनि त्यो टिकटकमा भएको त्यो अलिक मेरो लागि नराम्रो बनायो, त्यो पनि डिलिट गर न भनेको त के को भिडियो, कहाँको भिडियो त, को चिन्दैन नि म फेरि मलाई त।
उसको मलाई आइडी के छ सेयर गरिदिनु होला, गरिदिनु है त।
उसको आइडी त त्यो थाहा छैन, टिकटक फेसबुकमा छ कि उसको फेसबुक चाहिँ मलाई याद छ कि फेसबुक फुच्ची तामाङ छ, फेसबुकको फुच्ची तामाङ छ, फुच्ची तामाङ फेसबुकमा त्यो फुच्ची तामाङ छ उसको। यतिसम्म गएर यतिसम्म नाटक गरेर मलाई अनि चिन्दैन त को भन्न थाल्यो कि मलाई त।
ऊ मैले भने म सेयर भनिदिन्छु कि तपाईँको बुढी कसैसँग लाएरै बसेको छैन, त्यस्तो बुढी पनि फर्काएर ल्याएर ल म राख्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरू मिलेर बस्न सक्नुहुन्छ होइन, बाँच्नै सक्दिनँ म ऊ बिना भन्नुहुन्छ भने। नत्र नि आफ्नो लाइफमा अगाडि बढेर मजाले ऊभन्दा राम्रो भएर देखाउनु भन्छु मैले चाहिँ सबभन्दा है। रोएर उरेर किन भन्दा कसै कोही प्रति पनि यति धेरै उस गर्यो भने चाहिँ त्यो माया भनेको के माया जस्तो लाउँछ क्या मलाई चाहिँ। मुभ अन भएर अगाडि बढ्दा राम्रो हुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ खासमा। त्यस्तो मायालाई बिर्सेकै राम्रो हो कि, किन भन्दा जबरजस्ती गरेको माया एक न एक दिन तपाईँबाट, अहिले त जबरजस्ती गरेर तपाईँ ल्याउनु होला, तर त्यो केटी नि तपाईँको 100% एक न एक दिन तपाईँबाट गएरै छोड्छ क्या। तपाईँ अहिले मरिहत्ते गरेर तपाईँले ल्याए पनि जबरजस्ती गरेर ल मैले नै ल्याउनु पर्छ, म त बिना बाँच्नै सक्दिनँ भनेर घाँटी पासो लाउनु लाएर उ गरेपछि त अब ल मेरै लागि मर्न लाग्यो भनेर डरले आउला होइन, तर तपाईँलाई त्यो केटी एक न एक दिन तपाईँबाट फेरि जान्छ क्या। त्यस्तो हुनभन्दा तपाईँ अहिले मुभ अन हुनु, अहिले केही बिग्रेको छैन, बच्चा बच्ची छैन तपाईँहरू होइन, मजाले अहिले छोड्न सक्नुहुन्छ नि त, दुवैको सहमतिमा छोड्नु होइन। अब बिर्सिन गाह्रो हुन्छ, मलाई थाहा छ त्यो बिर्सिन गाह्रो हुन्छ, माया हो, बिर्सिन गाह्रो हुन्छ, तर सधैँभरि यसरी पनि त चल्दैन नि त तपाईँको लाइफ, हो कि होइन भन्नु न। बरु भन्नु तपाईँलाई म अरू के हेल्प गर्न सक्छु, कुकमा जापान आउन चाहनुहुन्छ भने कुक सिक्नु म लिएर आइदिन्छु जापान, तपाईँको लागि म त्यति गरिदिनुहोस्, म सक्छु होइन। आफ्नो लाइफ बनाउनु न, किन त पछि पर्ने क्या त्यो नहुने मायाको लागि त्यस्तो बेसरी त्यो तपाईँ अझ कति माया कति राम्रो राम्रो पाउनुहुन्छ। अब राम्रो नराम्रो भन्न चाहिँ खोजेको होइन कि, तर ऊभन्दा अझै बुझ्ने मन सफा भएको राम्रो भएको मान्छेहरू पनि पाउनुहुन्छ क्या। त्यो जिन्दगीमा जे हुन्छ नि राम्रोको लागि हुन्छ क्या, बुझ्नुभयो? रोएर यो गरेर तपाईँलाई उसँग तपाईँले उसलाई देखाएर उसलाई तपाईँको मायै छैन, तपाईँ मर्नै लागे पनि तपाईँ कुवामै हाम फाल्न लागे पनि नि उसलाई माया छैन भने त्यो तपाईँको त्यो घोडाबाट नि आँसु आउँदैन भन्छ नि, त्यही हो, आँसु आउँदैन क्या मान्छे। तपाईँ मरे पनि उसलाई मतलब छैन भनेपछि तपाईँ किन रुनुहुन्छ बेकारमा?
बिर्सिन सक्यो भए त उसलाई म उहिल्यै बिर्सिदिन्थेँ नि, त्यसले मलाई धोका दिएर त्यसरी मलाई।
बिर्सिन सकिँदैन, सकिँदैन, बिर्सिन गाह्रो हुन्छ। माया गर्नुहुन्छ 100मा 100% हजुरले माया गर्नुहुन्छ डिपली, तपाईँको मुटुमा उही छ, तपाईँ सपनामा नि उसलाई देख्नुहुन्छ, यताउति जो बोल्दा पनि ऊ बोले जस्तै सुन्नुहुन्छ, तर तपाईँ यति बेला त्यो डिपली लभमा हुनुहुन्छ क्या, मायामा हुनुहुन्छ, तर गाह्रो हुन्छ। तर तपाईँले चाहिँ यो पिरियडमा चाहिँ के गर्नुपर्छ भन्दा उसलाई बिर्सिनको लागि चाहिँ उसलाई याद नआउने, ऊ याद नआउने ठाउँमा गएर बस्ने होइन, अलिकति घरमा बाबा मम्मीलाई टाइम दिनु, बाबा मम्मीसँग खुसी भएर बस्नु, साथीभाइलाई बोलाउनु पऱ्यो, साथीभाइसँग टाइम स्पेन्ड गर्नु होइन, जे गरेर तपाईँलाई खुसी मिल्छ नि त्यो गर्नु क्या। यो एक्लै बसेर उसलाई सम्झेर यस्तो गरेर अह नो, मैले भने नि त्यो गर्ने कामै छोडिदिनु। मैले कति भनेको हजुरलाई होइन, तपाईँलाई मैले पहिले भनेको जुन माया पाइँदैन नि त्यो मायाको लागि रुनु गलत हो। म हजुरको आँसु देख्दा नै मलाई कस्तो लाउँछ क्या होइन, कस्तो खालको मनको मान्छे रहेछ होइन, त्यो अलिकति पनि दया माया नभएको मान्छे रहेछ भन्ने मैले चाहिँ त्यो बुझेको छु होइन। बरु तपाईँ चाहनुहुन्छ भने नि ल तपाईँको डकुमेन्ट पठाउनु, म कुकमा तपाईँलाई यहाँ जापान ल्याउन सक्छु, यति मेरो हजुरको लागि नि बोली भयो क्या। तपाईँ त्यो केटीको त्यो साइडमै छ फेरि, ओसाका र क्योतो नजिकै हो, ओसाकामा तपाईँलाई म ल्याउन सक्छु।
अनि रोएर गर्ने चाहिँ के भन्नु न, सधैँभरि म अब हामीले त कति कहिलेदेखि हेरिरहेछौँ, अब रुनुहुन्छ है, पीडाहरू छ तपाईँमा कति छ, तर सकिँदैन। आफूले माया गरेको मान्छेलाई झट्ट बिर्सिन सकिँदैन, डिपली माया हो है। तर जबरजस्तीले पनि त सधैँभरि सकिँदैन नि त। एकहोरो रोटी कहिले पाक्छ र? पाक्दैन नि त। देख्नु भएको छ? छैन नि त। तपाईँ बरु आफ्नो लाइफ बनाउनु, तपाईँ आफ्नो लाइफ बनाउनु, ऊबाट यति चेन्ज हुनु कि उसलाई यस्तो भएर देखाउनु कि ल हेर्नु न, हाम्रै नेपालमै एउटा अब कलाकार जस्तो मान्छे एउटा एलिना चौहानजीलाई हेर्नु ल, सबैभन्दा मैले उहाँको इक्जाम्पल दिन्छु। उहाँ जस्तो स्ट्रङ मान्छे यति माया गर्नुहुन्थ्यो कि उहाँले उता होइन, तर बिर्सिन्छु भन्न चाहिँ उहाँले चाहनु त भएको थिएन नि त, तर उताबाट त्यस्तै भयो, अब सम्बन्ध बिग्रियो, उहाँले बिर्सिनु भयो नि त। जसरी भयो नि उहाँलाई बिर्सिनको लागि एउटा न एउटा त जसरी पनि अब भुल्नको लागि गर्नुभयो नि, माया नगरेको थियो त थिएन नि त, तर उहाँले पनि बिर्सिन त कोसिस गरेर ओसो जानुभयो, कता जानुभयो, बरु हो त्यतातिर अलिकति टाइम आफूलाई चाहिँ रमाइलो कसरी हुन्छ त्यस्तो तरिकाले जानु क्या तपाईँ, बुझ्नुभयो नि? रुने नै होइन क्या, रुनु भयो भने चाहिँ फेरि मलाई पनि यस्तो हुन्छ क्या होइन, त्यो रुने नै होइन क्या, त्यो आँसु देखायो भने दुनियाँ यहाँ हेर्न आएका तपाईँको कोही तपाईँको पक्षमा छ, कोही तपाईँको विपक्षमा छ क्या यहाँ मान्छेहरू होइन। मैले भने नि तपाईँ रुने नै होइन, स्ट्रङ हुने, जति सक्दो स्ट्रङ हुने, अगाडि बढ्ने, आफूलाई स्ट्रङ बनाउने, कसरी ऊ भन्दा म अगाडि बढ्ने हो है लाइफमा भन्ने हुनु पर्यो कि सबैभन्दा। उसलाई चाहिँ ल म बिना त यो केटा मर्ने नै हो चाहिँ भनेर उसलाई त्यो गराउने होइन कि म बिना पनि बाँचेर देखायो है यसले भन्ने गराउनु पर्छ। त्यसलाई एक दिन यस्तो रिग्रेट होस् कि त्यो केटीलाई होइन, तपाईँको लाइफ देखेर यति रिग्रेट होस् कि त्यस्तो लाइफ गराउने हो कि जिन्दगीमा। यो मर्ने उ गर्ने कसैको लागि रुने होइन, यो गर्ने नै होइन। किन भोलि बिहान तपाईँको भविष्य छ, आफ्नो फ्यामिली हुनुहुन्छ होइन, आफ्नो बाबा मम्मी हुनुहुन्छ, त्यत्रो बुढो भएको बाबा मम्मी हुनुहुन्छ, सबैजना हुनुहुन्छ त हजुरको साथमा। बाबा मम्मी कति बुझ्ने आमा हो, हाम्रो त कोही छैन त्यस्तो बुझ्ने त। लास्टै म त त्यो बुढी भएको आमालाई हेर्दाखेरि ओ my God यस्तो पनि हुन्छ है, आफ्नो सासु त्यस्तो बुहारी त्यस्तो गरेर बस्दा पनि त्यति साथ दिने ओ हो, त्यो हो क्या। तपाईँको मम्मी हेर्नु, बाबा हेर्नु, सबैभन्दा माया नै बिहा नै गर्नुपर्छ, ऊ चाहिँ गर्नुपर्छ भन्ने छैन क्या लाइफमा। त्यस्ता केटीहरू नि तपाईँ भोलि बिहान पैसा कमाउनु भने जति पनि आउँछन् क्या, मन राम्रो सफा भएको यति राम्रो राम्रो केटीहरू छन् यार। तपाईँ त्यो अर्कासँग लाएर बसेको केटीको पछि मर्नुहुन्छ? म त सिधै भन्छु, मलाई नराम्रो ठान्नुहुन्छ भने ठान्नु, जेसुकै ठान्नु होइन। सत्य यही हो कि सत्य पच्दैन होइन मान्छेलाई, तर सत्य यही हो कि जापान आएको केटीहरूले यदि अरूसँग लाएर बसेको छैन भने तपाईँलाई कन्ट्याक्टदेखि कोही पनि हुँदैन। यति चाहिँ म भनिदिएँ कि कन्ट्याक्टदेखि कोही पनि हुँदैन। ऊ कसैसँग बसेको छ यहाँ जापान भने कस्तो भन्दा फ्रिडम, मजाले जो जोसँग बस्न नि सक्छ क्या, रुम लिग्यो होइन, जो जोसँग बसे नि मतलबै हुँदैन, बाबुआमा छ न कोही छ न कोही छ, जोसँग बसे नि भयो, जे गरे नि भयो, जति बेला उत्तानो परे नि भयो, घोप्टी परे नि भयो, जे जे गरे नि भयो क्या, यहाँ फ्रिडम छ। पैसा पैसा हो सबैभन्दा ठुलो कुरो, पैसा कमाउनु पर्यो सबैभन्दा। त्यही भएर यहाँ चाहिँ त्यस्तो छ। अनि त्यो केटी चाहिँ त्यस्तै बस्छ होला सायद है, सायद, नत्र भने तपाईँलाई त्यस्तो इग्नोर गरेर आफ्नो बुढालाई, बिहा गरेको बुढालाई इग्नोर गरेर कोही पनि बस्दैन। तपाईँसँग मन मरेर अनि अर्कै मन परेर अनि उसले चाहिँ तपाईँलाई ब्लक हाने हो। अनि अलिकति आफ्नो सोसल मिडियामा चाहिँ आफूमा आएको त्यो नराम्रो कुराहरूले गर्दा चाहिँ उसलाई केही इफेक्ट पारे होला र अनि त्यसपछि तपाईँलाई घरिघरि फकाउने अनि माया डिलिट हानिदिनु, मिल्छु म तपाईँसँग भन्ने त्यस्ता त कति हुन्छन् नि त, फकाइ फुलाइ गर्ने। तर तपाईँले चाहिँ त्यस्तो फकाइ फुलाइ गर्दैमा तपाईँले त्यो डिलिट गर्ने यताउति गर्ने होइन, प्राइभेट राख्ने, बरु प्राइभेटमा राख्ने। यदि त्यस्तो गर्यो भने फेरि उ गरिदिने, पब्लिक गरिदिने, हो त्यो गर्नुपर्छ। रुने भनेको हुँदै होइन कि रोयो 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 भने नि डिप्रेसनमा जान्छ मान्छे सबभन्दा है, डिप्रेसनमा जान्छ। अर्को अनि तपाईँ बिरामी हुनु सक्नुहुन्छ है, त्यो गर्ने नै होइन। तपाईँ भनेको तपाईँको बाबा मम्मीको एउटा लट्ठी हो के, बुढेसकालको सहारा हो तपाईँ। त्यो बाबा मम्मीले गर्ने माया भन्दा चाहिँ बढी नै छ र त्यो उसमा भनेको के। आफ्नो बाबा मम्मी भनेको आफ्नो बाबा मम्मी हो,